नमस्ते, म कलाकार अनिता बस्नेत। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। यो च्यानललाई चाहिँ तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। मैले त पहिल्यै गरिसकेँ, तपाईँहरूले पनि गरिदिनु है। छुट्नु भएको छ भनेदेखि ठ्याक्क मेरो भिडियो पनि आउँछ, अरू पनि आउँछ नि त होइन। सो त्यो भएको भएर सब्सक्राइब गरिदिनु होला अनि साइडमा रहेको घन्टीलाई ट्याङ्ग बजाइदिनु होला। तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउँछ अनि मजाले हेर्नु होला है।
देवराजजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
दिनहरू कसरी अगाडि बढिरहेका छन् हिजो आज?
हिजो आज सर दिनहरू राम्रो भइरहेछ होइन, ठिकै भइरहेछ अहिले।
विगत निकै लामो समय यता यो टेक्निकल लाइनमै भनेर भनौँ, यहाँ फोटोग्राफर हुनुहुन्छ र म्युजिक भिडियोहरू पनि धेरै छायाङ्कन गर्नुभएको छ, निर्देशक पनि हुनुहुन्छ। यो विषयमा हामी धेरै कुराहरू गर्नेछौँ। यहाँका सङ्घर्षका दिनहरूलाई हामी थोरै स्मरण गर्छौँ। यो क्षेत्रमा कसरी आइपुग्नु भयो?
यो क्षेत्रमा आइपुग्नुमा एकदम धेरैभन्दा धेरै अब मैले चाहिँ सुरुवातको कुरा गर्नुपर्छ होइन। म दाङमा चाहिँ मेरो मामाको छोरा भुवन शर्मा भाइले चाहिँ स्टुडियो युनिक फोटो स्टुडियो खोल्नु भएको थियो होइन। त्यसपछि मैले भाइसँग मलाई चाहिँ बोलाएर उहाँले चाहिँ मलाई चाहिँ अब स्टुडियोमा मलाई चाहिँ काम गर्नु पऱ्यो दाइ, हामी सहकार्य गर्नु पऱ्यो भन्नुभयो। त्यसपछि भाइसँग मैले चाहिँ सुरुवातमा मैले क्यामेरा खिच्ने अवसर मैले त्यहाँबाट पाएँ। 1.5 वर्ष जति मैले चाहिँ तुलसीपुरमा, दाङको तुलसीपुरमा चाहिँ स्टुडियो युनिक फोटो स्टुडियोमा तपाईँको फोटो भिडियोहरू खिच्ने काम गरेपछि म काठमाडौँमा सङ्घर्ष गर्नको लागि काठमाडौँमा आएँ। आइपुगेपछि इन्टरमिडियामा, बागबजारको इन्टरमिडियामा मैले प्रवेश गरेँ। त्यसपछि सफल त्यहाँ पनि नभएपछि म फेरि सोचेँ मैले काम गर्नुपर्छ भनेर। फेरि फोटो स्टुडियोमा मैले त केही काठमाडौँमा बाँच्नलाई त काम त गर्नु पर्यो। त्यसपछि नयाँ बस पार्क छ नि काठमाडौँको, गङ्गुको बस पार्कमा स्माइल फोटो स्टुडियोमा हाम्रो कृष्ण दाईले मलाई चाहिँ काम दिएपछि त्यहाँबाट मैले काम गर्दै गर्दै मैले चाहिँ सुरुवातमा काठमाडौँमा मैले चाहिँ कोठा लिएर आफ्नो काम गर्ने सक्ने भइसके पछाडि फेरि मलाई घरबाट दाङबाट स्टुडियोमा बोलाउनु भयो। त्यसपछि मैले स्टुडियो गर्नुभन्दा म मिडियामा म कलाकार बन्छु भन्ने मेरो लक्ष्य पनि थियो, सोच पनि थियो। मैले चाहिँ फेरि अब कृष्ण दाईबाट सिकेको सिपलाई इन्टरमिडियामा फेरि त्यही अफिसमा आएर मैले चाहिँ स्वास्थ्य खबर पत्रिका, मध्याह्न दैनिक हुँदै मैले चाहिँ यसरी आफ्नो कामहरू अगाडि बढाएर त्यसपछि मलाई यो कलाकारी लाइनमा छिर्नलाई फेरि एकदम शङ्कर विशीलाई म पत्रिका एउटा पुर्याउन गएको बेला शङ्कर विशी सरले हाइट छ ल डान्स गर भनेपछि ती डान्स गर्न कृष्ण फिल्ममा पुगेँ। त्यस पछाडि मैले चाहिँ त्यहीबाट त्यही अफिसमा मैले क्यामराम्यानको काम गर्ने पनि काम पाएँ। त्यसपछि म चाहिँ आफ्नो कला लाइनलाई र यो छायाङ्कन लाइनलाई अगाडि बढाएको कृष्ण फिल्मबाटै एकदम मैले चाहिँ उज्जवल सर, हाम्रो के अरे शङ्कर विशी सर, सञ्जीव दाई, सुरेन्द्र सर, प्रेम सरहरू सबैबाट मैले हेल्प पाएर मैले चाहिँ डकुमेन्ट्रीहरूदेखि लिएर थुप्रै गरेँ पनि होइन। त्यसपछि त्यसरी मेरो यो क्षेत्र चाहिँ मैले चाहिँ अगाडि बढेको हो खास।
देबराज आचार्य जसले कलाकारिता क्षेत्रमा अगाडि बढाउनु भयो, व्यावसायिकतालाई पनि ध्यान दिइरहँदाखेरि हातमा क्यामेरा थिएन त्यो दिन मलाई याद छ। यदि म बुझेको स्थितिमा रहेको छु भनेदेखि अथवा म गलत छैन भनेदेखि त्यो क्यामेरा किन्नका लागि यहाँ अलिकति प्रोफेसनल रूपमा छायाकारको रूपमा अनि फोटोग्राफरको रूपमा अगाडि बढ्नको लागि क्यामेरा कसरी खरिद गर्नुभयो? सुरुका दिनलाई हामीले स्मरण गर्छौँ।
सुरुको दिन गराउँदाखेरि मेरो शरीरमा अहिले कारा पनि उम्रेर आयो होइन। मैले चाहिँ अब कस्तो भन्दाखेरि प्रकाश भट्ट सरलाई मैले सम्झिनुपर्छ होइन। सुरुका दिनमा मलाई चाहिँ प्रकाश भट्ट सरले मलाई स्वर्गद्वारीको डकुमेन्ट्री खिच्ने अवसर दिनुभयो। स्वर्गद्वारीको डकुमेन्ट्री खिच्दा खिच्दा मैले चाहिँ आफैले आफैले मैले चाहिँ पैसा पनि कमाउन थालेँ। त्यसपछि मैले आफैले आफैले दिपाश्री निरोला दिदी, अहिले चाहिँ जुन छक्का पन्जाको दिदीहरू हुन्छ नि, उहाँको एडिटर हाम्रो सर दाईबाट मैले चाहिँ उहाँहरूबाट मैले 177 क्यामेरा मैले त्यतिखेर सेकेन्ड ह्यान्ड क्यामेरा 1.5 लाखमा मैले किनेको थिएँ मैले आफ्नो कमाइबाट।
हो, हजुर, हजुर,
त्यसपछिका दिनहरूमा म पछाडि फर्केर हेर्नु परेन। मैले त्यस पछाडि त्यो गर्दै मैले अर्को क्यामेराहरू त्यसरी मैले लगभग 66 जिल्लाको डकुमेन्ट्रीहरू तपाईँको मेलम्ची खानेपानीदेखि लिएर वनस्पति वन जङ्गलदेखि लिएर पर यो हाम्रो यो सडकको यो त्यसले गर्दा 40 जिल्लाहरूसम्म गएँ। अपी हिमालदेखि लिएर मैले थुप्रै कामहरू गर्न पाएँ। मैले त्यस पछाडि मैले चाहिँ आफ्नो सङ्घर्षहरूलाई मैले चाहिँ पछाडि फर्केर हेर्नु परेन। पहिला मैले क्यामेरा किन्दाखेरि पहिलो कमाइ भनेको स्वर्गद्वारी आश्रमको कामबाट मलाई चाहिँ फलिफाप भएको हो। म अहिले चाहिँ पछाडि फर्केर हेर्नु परेन।
देवराजजीले बडो मजाको प्रसङ्ग सुनाउनु भयो। जब मैले 1.5 लाखको क्यामेरा किनिसकेपछि मैले पछाडि फर्केर हेर्नु भएन, परेन भनेर। तर जब कोही मान्छेले आफ्नो विगतका ती सङ्घर्षहरूलाई भुल्छ नि, ऊ सक्सेस हुनलाई समस्या आउँछ, सक्सेस हुनै सक्दैन। आफ्नो मलजल हुँदै आएको त्यो विगतलाई कहिले भुल्नुहुन्न भन्ने पनि छ नि समाजको भनाइ।
हजुर
यहाँले त विगतलाई त मैले फर्केर हेर्नै परेन भनेर भन्नुभयो।
हजुर हो सर, एकदम। मलाई किन भन्दाखेरि विगत म जसरी हामी दुईजना साथी भएर अहिले पनि मैले उसको नाम मैले कहिले भुल्दैन होइन। हामी काठमाडौँ जसरी आएको थियौँ, ऊ अहिले संसारमा छैन साथी, अहिले ऊ सशस्त्र प्रहरी हुन गएको बेला ऊ चाहिँ पोखरामा खसेर डेड भयो। त्यस पछाडि मलाई गाउँ जानुभन्दा पनि यतै मेहनत गर्न मन लाग्यो। मैले गाउँमा सिकेको, दाङमा सिकेको सिपलाई मैले काठमाडौँमा छ नि, कुनै बेला दाङमा सुटिङ गर्दाखेरि क्यामेरा बिग्रिन्छ भन्ने मान्छेहरू थिए भनेपछि मलाई अहिले दाङमा पनि अब धेरै अवसरहरू मैले म्युजिक भिडियोहरू खिच्ने पनि पाएँ भने अहिले पछिल्लो समयमा श्रीकृष्ण बम दाईले मलाई चाहिँ रामकृष्ण ढकालको गीतमा रामकृष्ण ढकाल र श्रीकृष्ण दाईले चाहिँ मलाई चाहिँ ल मोडलिङ गर्ने हो भनेपछि गर भनेपछि मैले त्यस पछाडि मोडलिङ लाइनमा पनि मैले पहिलो गीत तिम्रो मायाको भन्ने गीत मैले चाहिँ खेल्ने अवसर पाएको थिएँ होइन।
हजुर।
त्यसपछि मैले दोस्रो गीत प्रमोद खरेलको खेलेँ, अवार्ड पनि जित्न सफल भयो। त्यसपछि मलाई त्यो मोडलिङमा पनि लगभग धन्नै 1.5 वर्ष पनि भएको छैन, 40-42वटा गीतहरू पनि खेलेँ। अहिले चाहिँ मलाई एकदम मोडलिङतिर पनि झन् आकर्षण बढिरहेको छ। इट्टामा इट्टा थपिने होइन कामहरू पनि अब मैले चाहिँ क्यामराम्यान मात्रै गर्थेँ भने अहिले मोडलिङदेखि लिएर मैले हल्का आफूले खेलेको गीत आफै डाइरेक्सन गर्न सक्ने भएको छु। आफै अफिस पनि सानसानो खोलेको छु। पछाडि फर्किनु परेको छैन। हजुरहरूले एकदम माया गर्नुभयो, आज हजुरहरूले माया गर्नुभयो र आज देबराज आचार्य भनेर म तपाईँहरू समक्ष सबै समक्ष उभिन पाएको छु। यसरी नै माया गर्नुहोला, खुट्टा तान्ने भन्दा पनि सपोर्ट गर्ने प्रयास गर्नुहोला भन्न चाहन्छु म।
एउटा सङ्घर्षको पिरियडलाई चाहिँ पछाडि फर्केर हेर्ने स्थिति नआए तापनि त्यो विगतका त्यो क्षणहरू अझै पनि ताजै हुन्छन्। जब चाहिँ नि क्यामेरा किन्ने पैसा थिएन, थोर बहुत जुटाउँदै जुटाउँदै एउटा क्यामेरा किनेर प्रोफेसनल रूपमा यो विधामा लाग्यो। यहाँको यो भनाइको बुझाइ हामीले यही नै प्राप्त गऱ्यौँ। कतिवटा म्युजिक भिडियोमा अभिनय गर्नुभयो यहाँले अहिलेसम्म?
अहिलेसम्म मैले चाहिँ 40वटा जति गीतहरूमा मैले अभिनय गरिसकेको छु अहिले। र पछिल्लो समयमा भोजपुरी गीतमा पनि दुईवटा गीतमा चाहिँ मैले चाहिँ अभिनय गर्ने अवसर पाएको थिएँ। अहिले मेरो तत्कालै अब जङ्गलकी रानी भन्ने गीत आउँदैछ भोजपुरी। सबैजनाले गीतहरू आयो भने माया गर्नुहोला। भोजपुरी गीतमा पनि अभिनय गर्न पाएको हुँदा तपाईँहरू सबैले माया गर्नुभयो भनेपछि देबराज कुनै दिन क्यामराम्यान थियो, क्यामराम्यानले केही गर्नुहुन्न भन्ने सोच कसैको नहोस्। क्यामराम्यान पनि गरेपछि सबैले गर्न सक्छ होइन। मेहनत गर्नुपर्छ, आफ्नो मेहनत आफूले गर्नुपर्छ। पहिला म को हुँ भनेर आफूले आफूले चिन्यो भने भोलिका दिनमा चाहिँ चिनाउन केही पनि गाह्रो हुँदैन।
देबराज आचार्यजीलाई अब हामी छायाकारको रूपमा अथवा फोटोग्राफरको रूपमा चिन्ने अथवा मोडल भनेर चिन्ने त अब?
मैले त के भन्ने गर्छु भन्दाखेरि मैले जहिले पनि म क्यामराम्यान भन्ने गर्छु। किन भन्दाखेरि हिजोको दिनमा मैले यही क्यामेराबाट मैले धेरैलाई चिन्ने अवसर पाएँ। धेरै सबैसँग मैले काठमाडौँमा चाहिँ 11 वर्षसम्म मैले मेहनत गरेर तपाईँहरूसँग यसरी उभिन पाएँ। यत्रो भूकम्प आउँदाखेरि पनि अरू सबैजना भागेर जानुभयो, घर ज्यान बचाउनुको लागि जानुभयो भने म काठमाडौँभन्दा म नछोडेर म काठमाडौँमा काम गरेँ, मेहनत गरेँ, पसिना बगाएर आज चाहिँ यसरी मैले गर्न पाएको छु। सबैजनालाई मैले के भन्छु भनेपछि म जस्ता धेरै दुःख गर्ने मान्छेहरूलाई माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्, खुट्टा तान्ने प्रवृत्ति नगर्नुहोस्। सबैले मैले भन्छु हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्यो भने पक्कै पनि राम्रो हुन्छ। सबैले चाहिँ कसैलाई दुःख परेको छ भने त्यसलाई सपोर्ट गर्ने प्रयास गर्नुहोस् भन्न चाहन्छु।
अब जीवन धान्नका निमित्त आर्थिकको खाँचो पर्छ। यहाँ निरन्तर रूपमा धेरै वर्ष भयो मैले यहाँलाई चिन्न थालेको होइन, हामी लगभग लगभग सहकार्य गर्दै अगाडि बढिरहेका छौँ। जीवन धान्नका निमित्त आर्थिक स्थिति कस्तो छ अहिले, परिपूरक छ तपाईँको आफ्नो जिम्मेवारी सम्हालेर अगाडि बढिरहँदाखेरि?
सर अहिले अब पैसा भन्ने कुरा त मान्छेलाई कहिले नै पुग्छ र होइन, जति काम गर्यो त्यति काम गर्न पाए हुन्थ्यो भन्ने सबैलाई हुन्छ। यो हामीले मेहनत गर्ने हो। पैसा भनेको आफूले एउटा कुरा मैले एक दिनमा 1000 रुपियाँ सघाउँछु भन्नुभन्दा मैले चाहिँ त्यो 1000 रुपियाँ मैले कमाउँछु भने 500 रुपियाँ चाहिँ मैले बचाउँ, 500 चाहिँ कसैलाई सपोर्ट गरौँ, आफूलाई पनि होस् भन्न चाहन्छु। ठिकै सर, त्यस्तो कसैसँग मैले अब म काठमाडौँमा बस्नै सक्दैन, मलाई गाह्रो भयो भन्ने पनि छैन, मैले धेरै पैसा कमाएर मैले कहाँ राखौँ भन्ने पनि छैन। अहिले चाहिँ आफ्नो शरीरलाई, आफूलाई शरीरलाई चाहिँ मैले चाहिँ बाँच्न र बचाउन सकिरहेको छु, त्यही नै हो सर।
यहाँको यो छायाङ्कन विधा, फोटोग्राफी विधा अनि मोडलिङ विधा, यो बाहेक फिल्मी क्षेत्रमा चाहिँ लाग्ने सोच छैन? यहाँको जुन गेटअपले चाहिँ यति बेला भन्छ कि कुनै फिल्ममा भिलेनको रोलमा पनि तपाईँ उपयुक्त अथवा हिरोकै रोलमा पनि क्या?
होइन, मैले चाहिँ आफूलाई के भन्छु भन्दाखेरि यदि हजुरहरूले मलाई माया गर्नुभयो, हजुरले चाहिँ मलाई सपोर्ट गर्नुभयो, हजुरले चाहिँ मलाई माया गरेर ल ठिक छ भाइ गर्नुहोस् भन्नुहुन्छ भने म पछाडि हट्ने छैन। मैले एउटा क्यामराम्यान मात्रै गरेर मैले एउटा कुरा, सबैको एउटा कुरा लक्ष्य हुन्छ। मैले हिजोका दिनमा 11-12 वर्षसम्म क्यामेराबाट म बाँचेँ, बचाएँ सबैलाई भने आज मोडलिङ गरिरहेको छु भने मैले क्यामेरालाई चाहिँ कहिले हेलाइ गर्दैन, किनभने यो चिजले मलाई काठमाडौँमा देबराज आचार्य भनेर चिनायो भने मैले चाहिँ सबैलाई के भन्छु, मैले मोडलिङ गर्ने मेरो सानैदेखि इच्छा पनि थियो होइन, त्यो आज मैले पुरा गरिरहेको छु। मैले दाङमा सानो एउटा रोल पाउँदाखेरि मलाई चाहिँ सानो फेसै नदेखिने रोल पाउँदाखेरि त म खुसी थिएँ भने आज चाहिँ म आज आएर त्यही सानो रोलले गर्दा आज काठमाडौँमा आएर म क्यामराम्यानदेखि लिएर मोडलिङमा मैले आफ्नो डाइरेक्सन गरेर मैले आफ्नो अफिस खोल्न पाएको छु। एकदम म तपाईँहरूले मलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, हजुरहरूले मलाई यदि मलाई सुहाउने खालको रोल छ भने दिनुहुन्छ भने त्यसमा 80 वर्षसम्मको रोल पनि गरेको छु भने त्यसमा नाइ भन्ने छैन भन्न चाहन्छु।
भनेपछि फिल्मी विधातिर पनि लाग्ने सोचाइ चाहिँ यहाँको छँदैछ।
सोचाइ मेरो एकदम छ। अब उहाँहरूले माया गर्नुभयो, सपोर्ट गर्नुभयो भने एकदम म अगाडि लाग्नेछु भन्न चाहन्छु।
तपाईँको यो दारी र कपाल पाल्नु सोख अथवा यो क्षेत्रमै यस्तै नै पचाइँदो रहेछ होइन, यो मोडलिङ विधालाई चाहिँ यो आवश्यकता पनि रहेछ भनेर पाल्नुभयो यहाँले?
पहिला मैले फोटो स्टुडियो गर्दाखेरि मेरो मामाको छोरा भुवन मैले भने नि, उहाँले अलि लामो कपाल पाल्नुहुन्थ्यो। त्यस पछाडि मैले पनि पाल्ने सुरु गरेँ। अनि काठमाडौँ आइसके पछाडि मलाई मोडलिङ गर्न पनि इच्छा पनि थियो, मलाई यो लुक्समा कस्तो हुन्छ भन्ने पनि भयो, सबैजनाले माया गर्दै जानुभयो। पछि चाहिँ मैले चाहिँ घरमा जाँदाखेरि मेरो जनै हाल्ने हुन्छ नि, त्यतिखेर मेरो बुवाले कपाल काट भन्दाखेरि म जनै हाल्दैन भनेर पनि मैले ढिपी पनि गरेँ, मैले कपाल हल्का यति छुन पनि दिएँ।
हो।
त्यस पछाडि मलाई फेरि इच्छा लाग्यो, सबै कपाल काटिदिएँ। त्यस पछाडि अहिले चाहिँ मलाई लाग्छ कि मैले चाहिँ अब चाहिँ पहिला लामो कपाल पालेँ, क्यामराम्यान हुँदादेखि नै पालेको थिएँ भने अहिले मोडलिङ गर्दाखेरि अस्ति केही नभने 25-30 वटा गीतमा कर्ली कपाल थियो मेरो, त्यो कपालमा पनि गयो। अहिले यसो गरिरहेको छु भनेपछि आफ्नो समयअनुसार मेहनत होइन, कपाललाई पनि मान्छेले स्याहार सुसार गर्नुपर्ने रहेछ, कपाल पाल्दैमा मात्रै हुँदैन, यसलाई त म्यानेज गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ होइन। अहिले लाग्छ मलाई सोख पनि हो सर, अहिले चाहिँ आवश्यकता पनि भयो।
आवश्यकता पनि भयो होइन। धेरै धेरै धन्यवाद छ। हामी महत्त्वपूर्ण कुराकानीका साथमा अगाडि बढिरहेका छौँ। सङ्घर्षका कुराहरूदेखि लिएर यहाँका रुचिका विषयमा पनि हामीले चर्चा परिचर्चा गरिसकेका छौँ। नेपाली चलचित्र जगतमा यहाँलाई मनपर्ने आर्टिस्ट को हुनुहुन्छ?
मैले चाहिँ अब यो भन्नुभन्दा पनि मैले सबभन्दा सुरुवातमा राजेश हमाल दाईको फिल्म हेरेको थिएँ मैले सीमामा। मैले महानायक राजेश हमाल दाई, भुवन दाईहरूदेखि लिएर शिव दाई, रमेश उप्रेती दाई, मैले पुरानो कलाकारहरूको सबैलाई होइन, मैले चाहिँ उहाँहरू पनि हुनुभयो। अहिले हाम्रो जति पनि नयाँ हुनुहुन्छ नि सबैलाई मैले एकमुष्ट सम्झिन चाहन्छु। मैले कसैलाई पनि मैले सबै तपाईँहरूको फिल्म राम्रो छ, अझै मेहनत गर्दै जानुहोस् भन्न चाहन्छु। मैले तपाईँ राम्रो, तपाईँको राम्रो भन्नुभन्दा पनि तपाईँहरू सबैको राम्रो एक्टिङ छ, तपाईँहरूले आफ्नो सङ्घर्ष गर्नुभएको छ, मेहनत गर्नुभएको छ होइन। मैले कसैलाई पनि मैले सम्पूर्णलाई मैले दोहोरीदेखि लिएर फिल्मसम्मदेखि लिएर सानादेखि लिएर ठुलासम्म सबैलाई एकमुष्ट सम्झिन चाहन्छु।
राजेश हमाल दाईको कुन पक्ष मनपर्छ यहाँलाई?
मलाई राजेश हमाल दाईको मैले पहिला हेर्दाखेरि कपालै मन पर्थ्यो होइन,
उहाँको डाइलेक्ट नि, डाइलेक्ट उहाँले बोल्नुहुन्छ नि।
डाइलग पनि मलाई मनपर्छ।
यति बेला राजेश हमाल दाईको अनेकौँ पक्ष त यहाँलाई मनपर्छ नै। म यति बेला प्रसङ्ग निखिल उप्रेती दाईप्रति केन्द्रित गराउँछु। उहाँले कुनै चलचित्रहरूमा अभिनय गर्नुभएको डाइलग यहाँलाई याद छ?
हजुर याद छ सर।
एउटा हामी आम दर्शकहरूलाई देखाउँछौँ यहाँको तर्फबाट।
मेरो बहिनीलाई छोडिदियो भनेको सुन्नुहोस्, यदि तैँले छोडिनस् भने तँलाई टुक्रा टुक्रा पारेर विष्णुमती नदीमा लगेर फालिदिन्छु अनि थाहा पाउँछस्।
ल, धेरै धेरै धन्यवाद छ, हामीलाई महत्त्वपूर्ण समय दिइदिनु भयो। आगामी दिनहरूमा हामी फेरि पनि यसै गरी नै कुराकानी गरौँला। सङ्घर्षका कुराहरू, आफ्ना दैनिकका कुराहरू अनि यो कलाकारिता यात्राका कुराहरू। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्।